तपाईँहरूले दम्ब अहङ्कारी भनेर त्यति बेलाको दुई तिहाईको सरकारलाई भन्ने दुईटा पार्टी मिल्दाखेरि एउटै पार्टी पनि होइन अझै, होइन? यो अवस्थामा अब दुई तिहाईको दुईटा पार्टी मिलेर बनेको प्रधानमन्त्रीले यति अहङ्कार हुन्छ, प्रतिपक्षको आवाज सुन्दैन भने, प्रत्यक्ष निर्वाचित कार्यकारी भएर आयो भने ऊ कस्तो अहङ्कारी बन्ला?
म तपाईँको आउँछु अब यसमा। अब यहाँ के हो भन्दाखेरि अहिले चाहिँ नि त्यो कार्यकारी राष्ट्रपति प्रणाली भन्छौँ हामीले। कार्यकारी राष्ट्रपति प्रणाली चाहिँ नि भयो भने, किनभने संसद त हुन्छ नि, फेरि संसदको दुई तिहाईले त त्यसलाई त अङ्कुश लाउन सक्छ त फेरि। त्यहाँ उसले चाहिँ राष्ट्रघाती काम गर्यो भने, उसले जनघाती काम गर्यो भने, उसले चाहिँ नि जनतालाई चाहिँ नि थिचोमिचो गर्यो भने, उत्पीडनमा पार्यो भने, उसले चाहिँ नि यस्तै चाहिँ दम्ब र घमण्डी बन्दै अगाडि गयो भने, राष्ट्रलाई नोक्सानी हुने काम गर्यो भने कार्यकारी राष्ट्रपतिले त्यसलाई चाहिँ अङ्कुश लाउने निकाय भनेको संसद हुन्छ। त्यहाँ संसदमा संसदको दुई तिहाई हुन्छ, दुई तिहाईले उसलाई चाहिँ नि कन्ट्रोल गर्ने मेकानिजम हामीले बनाउनुपर्छ
संसदबाट जस्तो सुन्नुहोस् है त, यिनै राजनीतिक दलमध्ये एउटा जाने हो त्यहाँ पनि। त्यसपछि यहाँ त सुन्नुभएकै होला अब व्हिपका कुराहरू, यहाँका राजनीतिक दल र संसदको अभ्यास, संसदीय अभ्यास कस्तो छ भन्ने कुरा।
नै।
यो अवस्थामा चाहिँ कसरी चेक एन्ड ब्यालेन्स हुन्छ?
होइन, यसमा के भन्छ भने अहिले कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको कुरा गर्छौँ हामी, त्यो चाहिँ कहीँ संसदबाट जानु पर्दैन नि। ऊ त अहिले ऊ त प्रत्यक्ष निर्वाचित जान्छ, सुन्नुहोस् है, त्यहाँ जान्छ।
होइन, बाहिरैबाट भए पनि तपाईँहरूको सङ्गठनले सपोर्ट गरेर माथि पुग्ने हो।
त्यो भएको हुनाले जो पात्र पनि त्यहाँ जान सक्छ, के अरे दलले पनि त्यसलाई त्यहाँ अधीनस्थमा राख्न सक्दैन कि त्यो राष्ट्रपतिलाई दलले निरङ्कुश बनाउनु दलले सक्दैन।
लोकप्रिय व्यक्ति आउने भयो होइन, त्यहाँ कूटनीतिक ज्ञान चाहिँदैन।
हो, लोकप्रिय व्यक्ति त्यहाँ आउने भयो यदि चाहिन्छ त त्यो व्यक्तिलाई त हो, जनताले चाहिँ त्यसरी रोज्नु पऱ्यो नि त।
युक्रेनको हेर्नुहोस् त, युक्रेनको घटना